बेटी पढाऊ बेटी बचाऊ अभियान चलाएर वाहवाही पाएको प्रदेश 2 सरकारले छोरी केन्द्रित थप कार्यक्रम ल्याएको छ। छोरीहरूलाई विद्यालयतर्फ आकर्षित गर्न 14,000 साइकल वितरण गर्न लागि छ भने परिआएका बेला आत्मरक्षाका लागि मार्शल आर्टको तालिम पनि दिन थालिएको छ।
यसले यहाँ हान्ने, जोरले हान्ने कानमा, यता पनि यता पनि थोरै यतैबाट।
प्रदेशका सामुदायिक विद्यालयमा 8 कक्षामा अध्ययनरत गरिब, दलित, विपन्न तथा विद्यालयभन्दा टाढा घर रहेका 14,000 छात्रालाई साइकल वितरण गरिनेछ।
हामीले सुरुमा अहिले 4000 साइकल खरिद गरिसकेको अवस्था छ र 10,000 साइकल हामीले खरिद गरेका सकेका छौँ र आउने क्रममा छ। आयो भने त्यसको डाटा हामीले क्षेत्रीय शिक्षा र सम्बन्धित जिल्ला शिक्षा समन्वय समितिबाट 8 क्लासका बच्चीहरूको डाटा मागेका छौँ र कति सङ्ख्यामा उनीहरू छन् भन्ने यकिन भयो भने त्यसमा कुन कुन स्कुल अथवा कसलाई दिने भनेर हामी मापदण्ड बनाउँछौँ।
त्यसैगरी प्रत्येक जिल्लाको 8-8वटा विद्यालय गरी प्रदेशका 64वटा विद्यालयमा पहिलो चरणमा आत्मरक्षा तालिम पनि सुरु गरिएको छ।
तपाईहरू सबैको भित्र एउटा शक्ति हुन्छ। श्वेत मार्डनले के भन्नुभएको छ भने तपाईले आफूले आफैलाई पहिचान गर्न, जसले आफूले आफैलाई पहिचान गर्न सक्यो उसले मात्र जगत जित्न सक्छ।
64वटै विद्यालयमा प्रदान गरिने यो तालिमका लागि 90 लाख रुपियाँ विनियोजन गरिएको छ। छोरी सुरक्षित, शिक्षित र सक्रिय नभएसम्म समृद्धि प्राप्त नहुने भएकाले यस्ता कार्यक्रम सुरु गरिएको प्रदेश सरकारको भनाइ छ।
हामीले आफ्ना छोरीहरूको चाहिँ आत्मरक्षा हाम्रा छोरीहरूले आफै आफै गरोस् भन्ने हिसाबमा यो कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ।
त अपने शक्ति के द्वारा, अपने क्षमता के द्वारा उ जे छै ओ हिंसा करे वाला या कोनो तरह के अपवित्र कार्य करे वाला व्यक्तित्व के ओ लड़ाई कर सके, ओकरा से जीत सके। ताहि लेल ई हमर पहले से मंत्री बने से पहले से जे छै हमर ई कार्यक्रम छलै।
छोरीबेटीलाई पढाइप्रति आकर्षित गर्न प्रदेश 2 सरकारले चालेको कदम सराहनीय रहे पनि लक्षित वर्गले साइकल पाउँछन् कि पाउँदैनन् भन्नेमा आशंका छ। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट पुरन शाहको रिपोर्ट।